दर्शकवृन्द, कतारको दोहामा गायक राजेश पायल राई, राइज किङ, त्यस्तै धेरै कलाकारहरू सञ्जीव खत्री कतारलाई कसरी तताउनु भयो, कसरी कतारवासी हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कसरी मनोरञ्जन दिनुभयो, आज तपाईँलाई देखाउनेछौँ। प्रत्यक्ष हेर्दै गर्नुहोला। क्यामेरामा हाम्रो हुनुहुन्छ विमल तामाङजी। विमल तामाङजीले क्यामेरामा कैद गरी पठाउनु भएको दृश्य हो दर्शकवृन्द। यो कतारमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कसरी मनोरञ्जन लिनुभयो, कसरी उहाँको दुःख पीडालाई बिर्सेर केही समय भए पनि झुम्नुभयो, आफ्नो घर परिवार, आफ्नो नेपाल, आफ्नो संस्कृति, आफ्नो देशको भाषा, गीत रमाइलो हेरौँ दर्शकवृन्द। तपाईँलाई आज हामीले यस कतारको प्रोग्राम देखाउन पाएकोमा हाम्रो स्टेसन नेपाल पनि धेरै खुसी खुसी मान्दछ दर्शकवृन्द। राइज किङ कसरी चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिइरहनु भएछ, तपाईँहरू प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने दर्शकवृन्द तल रातो बटनमा गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। यस्ता तपाईँलाई मिठा रोचक तथा दुःख हरेक वेदना हरेकका हामी भिडियोहरू खुसियाली हरेक भिडियोहरू तपाईँलाई देखाइरहेका छौँ। योभन्दा अगाडि पनि हेरिरहनु भएको होला कस्ता कस्ता कार्यक्रमहरू देखाइरहेका छौँ। तपाईँले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ दर्शकवृन्द। च्यानल सब्सक्राइब गरेर हाम्रो च्यानललाई पनि सान्त्वना दिनुहुन अनुरोध गर्दछौँ, ताकि हामी यस्ता कार्यक्रमहरू विविध कार्यक्रमहरू देखाउन सकौँ तपाईँहरूलाई। दर्शकवृन्द, आज कतारको दोहामा भइरहेको यो नेपाली साङ्गीतिक माहौल कस्तो भव्य हुँदैछ हेर्दै जानुहोस्।
माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ। के हो भने खोकीको औषधि खाने अनि त्यसमा टक्क यसरी एउटा धागो निकालेर टुकी बाल्नु, मोती बाल्नु सक्ने। मल्टिपर्पज गाइज है। नेपालीहरू एकदमै हरेक चिजलाई प्रयोग गर्ने। पहिलो क्यामेराम्यान देखेको छु नि, के टाइपको क्यामेरा ठडाइदियो आफू चाहिँ यसरी बस्दो रहेछ केटीलाई, दामी छ ल। खैर बस्नुहोस् सर, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। भगवान्ले हिँड्नलाई खुट्टा, खानलाई हात, हेर्नलाई आँखा दिएको छ, अनि टिकाउनलाई पनि केही दिएको छ, त्यसको प्रयोग गर्नुहोस्। अनि डार्विनले भनेको, फेरि मैले भनेको होइन, साइन्टिस्ट डार्विनले के भन्छन् भन्दाखेरि शरीरको जुन अङ्गको प्रयोग गरिँदैन त्यो लोप भएर जान्छ अरे, त्यही भएर प्रयोग गर्नुहोस्, भोलि नरहला। खैर नेपालीहरू हामी चाहिँ बडा बडा फुर्सदिला छौँ भन्ने हो भने। बा केटी हाँसेको दामी छ, यसरी नहाँस, छिमेकीको बच्चा डराउँछ, हाँसो पनि कस्तो डेन्जर। हे उसको हाँसो रेकर्ड गरेर मैले घर लानु पर्ला जस्तो छ। मेरो छोरीले खाना खाइन भने त्यही सुनाइदिन्छु। I'm married. Seriously. केटी क्या ठुस्स परे, यो पनि फुत्क्यो होइन, म फुत्केर केही छैन, राजेश पायल राई दाइ हुनुहुन्छ। आमा राजेश दाइ यही भिडबाट छान्नु छैन दाइ खतरा। राजपाल राई दाइको लागि जोडिता ताली बजाइदिनुहोस्। ठिक छ, यति काफी छ। मेरो लागि बजाउने बेलामा त पुरा अल्छी लाग्यो। राजपाल यस अनम्यारिड, तपाईँको त भएको होला नि, छैन? आहा, सिधा निलोमा। राज भाइ ठ्याक्कै यत्रो दिनको प्रतीक्षा त्यही। तपाईँलाई देखिसकेपछि उहाँले दर्शन नमस्ते भनिदिनुहुन्छ। प्लिज, मैले प्रोग्राम सुरु गरेको छैन, माहौल मात्रै बनाइरहेको हो। बाबा भर्खर सुरु त भएको छैन, बच्चालाई सम्हाल्नुहोस् भन्दैछु। बच्चा फेरि कस्तो क्युटी क्या, हाँस्दा पनि कति राम्रो हाँस्ने। रुख चाहिँ को हो? रुख फल त यो हो, रुख चाहिँ को हो? ए तपाईँ? आमा कसम दामी रहेछ। ल ठिक छ, उत्पादन राम्रो छ, अब व्यवस्थापन गर्नु त्यसलाई। हामी नेपालीहरू चाहिँ खासमा एकदम फुर्सदिला हुन्छौँ के, कतारको होइन, यहाँ it's very tough. नेपालमा एकदम फुर्सदिला हुन्छौँ। पुलिसको एन्ट्रीमा त बस्नु पर्यो नि। ला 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 ला, के खालको लुगा लगाएको बहिनी तिमीले? मेरो घर आउने गर, कहिले काहीँ बढार्न काम लाग्छ। कहाँ हिँड्यो? दामी दामी दामी। नेपालीहरू भगवान्को ठाउँमा like we are very free, तर हामी यति बिजी भएको एक्टिङ गर्छौँ भनेर साध्य छैन। यस्तो बिजी भएको एक्टिङ गर्छौँ भनेर साध्य छैन। अर्काले दिएको लाइसेन्सको ट्रायल हुन्छ नि, पुरा हेरेर बसिरहेको हुन्छ यसरी, यति फुर्सद छ। साला फेरि पुरा फुर्सद हुन्छ हौ। घोडा जात्राको प्र्याक्टिस बारमा बसेर हेरेर हुन्छ, घट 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 घट। कोहीले आएर यहाँबाट सोध्यो दाइ कति बजी बाहिर फुर्सद छैन अरे। यति फुर्सदिला हुन्छ भनेर साध्य छैन हामी, कसम भनेको। अनि यस्तो प्रश्न सोध्छौँ, खिचो भाइ दाइ गुड, अबदेखि खिच्यो भने पैसा दिन्छु त्यहाँ। अनि यस्तो प्रश्न सोध्छौँ जसको जवाब थाहा हुन्छ हामीलाई, त्यही पनि प्रश्न सोध्नु छ। भगवान् यस्तो वाहियात प्रश्न सोध्छौँ भनेर साध्य छैन। कपाल काट्ने ठाउँमा जानुहोस्, कपाल काट्नेले सोध्छ कपाल काट्न आएको अरे, साला जोड्छस् पनि। कपाल काट्ने ठाउँमा ओभियसली कपाल काट्न जान्छ यार। पोखरा जाने प्लेनमा बस्नु साइडको मान्छेले सोध्छ प्लेनभित्रै पोखरा जान लागेको अरे, होइन साला म अफगानिस्तान जाँदैछु, त्यहाँ गएर अलकायदा जोइन गर्छु। भगवान् कसम प्रश्नै सिनेमा हलमा भेट्छ, फिल्म हेर्न आएको अरे, होइन म यहाँ टिकट ब्ल्याक गर्छु है। कुकुर लिएर हिँडिरहेको हुन्छ, छेउमा आएर सोध्छ, कुकुर हो अरे, होइन यो ऊँट हो, टाइफाइड भएर घटिहाल्यो। राति 12 बजे फोन गरेर सोध्छ सुतिरहेको अरे, होइन साले मर्ने प्र्याक्टिस गर्दैछु म। एउटा मान्छे घन्टाघरको घडी बनाएर तल ओर्लिँदै ओर्लिने बित्तिकै अर्कोले सोध्यो घडी बिग्रेको अरे, होइन मलाई टाढाबाट देख्दैन कति बज्यो भनेर त्यही भएर नजिक गएर हेरेर आएको कति बज्यो भनेर। भगवान्को सब मान्छेको लास लिएर गइरहेको हुन्छ, राम नाम सत्य राम नाम सत्य। छेउमा आएर सोध्छ मर्यो अरे, होइन सहर घुमाउँदैछु, एकछिनपछि तेरै घरमा ल्याएर छोडिदिन्छु। सिरियसली मान्छे ओबियस क्वेसन है, सोध्छ नि त। How many of you like यहाँबाट उहाँ नेपाल गइसकेपछि डोमेस्टिक एयरलाइन्सको प्लेन कतिजनाले चढ्नु भएको छ? हात उठाउनुहोस्। चढेको छैन? कसम हेर्दा त रिक्सा चढ्ने जस्तो छ। मेरो भाइ हो होइन, यो रिक्सा चढेपछि त म टेम्पो चढ्ने हो। तर नेपालको डोमेस्टिक एयरलाइन्स सिरियसली म्यान यस्तो डरलाग्दो छ भन्ने साध्य छैन। त्यसको बारेमा पछि कुरा गरौँला।
हामी नेपालीले फेरि भगवान कसम सबै चिजमा जान्ने पल्टिने यति जरुरी छ भन्ने साध्य छैन। भगवान कसम यति जान्ने पल्टिन्छ, हामीलाई जतिको चिज केही थाहा हुँदैन। नेपालमा सब डक्टर, रुगा लाग्नुपर्छ, यसो गर तातो पानी खाऊ, बेसार हालेर जिरा हालेर, साले तैँलाई जन्डिस भएको थियो, जसलाई जन्डिस भयो त्यसैले पुरै उपाय दिन्छ, एकदम खतरनाक। सब डाक्टर, काम केही छैन कसम। डोजरले पुरा बाटो खनिरहेको हुन्छ कि छेउमै गएर खनिस् रे। मा कसम खन्ने मान्छे टेन्सनमा भएर जान यार जा, काम गर्नु त गरौँ त, खानासाना खाएर आउँछ फेरि त्यहीँ आउँछ, अझैसम्म खने छैन। बडा फुर्सदिला बडा। नेपालको एयरलाइन्स भगवान कसम तपाईँको नाम चेन्ज हुन्छ नेपालको एयरलाइन्सको एयरपोर्टभित्र छिर्ने बित्तिकै। ए बुद्ध, ए बुद्ध, ए बुद्ध, बुद्ध, बुद्ध एयरलाइन्समा चढ्नेलाई बोलाएको बुद्ध सीता अरे, साला म सीता हो। हद त त्यो बेला भइहाल्छ जब भन्छ ए यति यति। भगवान कसम त्यो नेपालको एयरलाइन्स त्यो एयरपोर्टभित्र छिर्नुहोस्, अनाउन्समेन्ट केही बुझ्दैन, कसले बोल्छ त्यो, त्यसलाई भेट्न पाएमा कसम भनेको गयो या। फेरि भगवान कसम श्रीमतीलाई कहिले जित्न सकिँदैन। यहाँ त मेहनती हुनुहुन्छ महिला मित्रहरू, सम्मान कहिले जित्न सकिँदैन। श्रीमतीलाई 1 करोड रुपियाँ दिनुहोस्, बडा खुसी हुन्छ। अनि भन्छ यत्रो 1 करोड रुपियाँ लिएर कसरी जानु, 200 रुपियाँ ट्याक्सी भाडा दिउँ न। भगवान कसम जित्न सकिँदैन। तर मैले भन्ने गरेको छु, गुड, यो भित्रको आवाज हो, रुन नसक्ने हाँस्न नसक्ने, कति गाह्रो छ केटा मान्छेलाई। भगवान कसम केटा मान्छेलाई जति गाह्रो केही पनि छैन। केटी मान्छे गर्दन फुलाइदिए पुग्यो। अस्ति मेरो बुढीले तिहारको व्रत बसेको, तिहार सरी त्यो तिजको पुरै व्रत बस्यो। अनि भने हिराको हार चाहियो। मैले तँलाई हिरा किन रे, किन हिराको हार? भन्छ व्रत तोडिदिउँ, ज्यान बचाउनै गाह्रो। लि क्रिस्टलको दिएँ, त्यसलाई थाहा छैन त्यो हिरे भनेर लगाइरहेको छ। तर मैले अक्सर भन्ने गरेको छु, श्रीमती र भाग्यले अक्सर सताउने गर्छ, श्रीमती र भाग्यले अक्सर सताउने गर्छ। तर जुन दिन